जारी गर्नका लागि हामी सिंहदरबार घेराउ गर्ने सम्मका कार्यक्रमहरू ल्याउनेछौँ। शिक्षकहरू, कतिपय शिक्षकहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कतिपय शिक्षकहरू।
मित्रहरू हो, यो देशमा सरकार कहाँ छ? सबैलाई कखरा चिनाउने गुरुको अधिकार कहाँ छ? कसैको खेत जोतेकै भए पनि मैयानी हक पाइन्थ्यो बरु। कसैको खेत जोतेकै।
जे पार्टी भन्दा पनि हामीले सरकारतिर चाहिँ विशेष ध्यान दिएका थियौँ। त्यो सरकारको चाहिँ आशा गरेका थियौँ, सरकार नै अहिले के भयो त भन्दा शिक्षक विरोधी भयो।
कस्तो हुने नहुने भन्ने कुरा सरकारको कुरा हो।
यहाँ एउटा सूचना छ, मोबाइल हराएको सूचना।
हिउँदीको अधिवेशन अन्त्य भए पनि यसमा हाम्रो सरकारको विषय भएन।
नाम रोबिन कुमार सुनुवार, मोबाइल नम्बर 9842919613, सिन्धुली।
मूल कुरा के हो भने अब सरकारले चाह्यो भने अध्यक्ष कुमार।
देख्न सक्नुहुने यसरी नाचगान सायद रमाइलो गर्दै यसरी शिक्षकहरू तेस्रो दिन पनि देख्न सक्नुहुन्छ यो बिजुली बजारको।
जिल्ला बिहादी गाउँपालिका वडा नम्बर 1 बाछामा रहेको जनकल्याण माध्यमिक विद्यालयबाट उपस्थित भएको छु। मैले यो आज शिक्षक आन्दोलनको लागि एउटा गजल लिएर आएको छु। गजल सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। हामी शिक्षक हौँ, हामीलाई आत्मसम्मानमा बाँच्न देऊ सरकार। हामी शिक्षक हौँ, हामीलाई आत्मसम्मानमा बाँच्न देऊ सरकार। सयौँ थरी उपमा होइन, एउटै शिक्षक पहिचानमा बाँच्न देऊ सरकार। सबैलाई गरी खान देऊ, कसैलाई पनि नगरी खान नदेऊ। सबैलाई गरी खान देऊ, कसैलाई पनि नगरी खान नदेऊ। 28 साले कतिपटक टाल्छौ, नयाँ विधानमा बाँच्न देऊ सरकार। हामी शिक्षक हौँ, हामीलाई आत्मसम्मानमा बाँच्न देऊ सरकार। राहत दिएर आहत भएको छैन, हेर कति मर्माहत भएका छौँ। राहत दिएर आहत भएको छैन, हेर कति मर्माहत भएका छौँ। नक्कली हाँसोमै सकिने भयो जिन्दगी, आफ्नै मुस्कानमा बाँच्न देऊ सरकार। हामी शिक्षक हौँ, हामीलाई आत्मसम्मानमा बाँच्न देऊ सरकार। सयौँ थरी उपमा होइन, एउटै शिक्षक पहिचानमा बाँच्न देऊ सरकार। शिक्षा ऐन 28लाई 82 बनाएपछि मात्रै हामी घर फर्कन्छौँ। शिक्षा ऐन 28लाई 82 बनाएपछि मात्रै हामी घर फर्कन्छौँ। सहमति कार्यान्वयन गराएपछि मात्रै हामी घर फर्कन्छौँ। राहत अस्थायीका सञ्चित विधा काटिँदै गएको छ आजभोलि। राहत अस्थायीका सञ्चित बिरामी विधा काटिँदै गएको छ आजभोलि। गुमेका अधिकारहरू पाएपछि मात्रै हामी घर फर्कन्छौँ। सरकार शिक्षक आन्दोलनले घुँडा टेकोस् भन्ने चाहन्छ, तर सरकार शिक्षक आन्दोलनले घुँडा टेकोस् भन्ने चाहन्छ, तर सरकारलाई घुँडा टेकाएपछि मात्रै हामी घर फर्कन्छौँ। शिक्षा ऐन 28लाई 82 बनाएपछि मात्रै हामी घर फर्कन्छौँ। सहमति कार्यान्वयन गराएपछि मात्रै हामी घर फर्कन्छौँ। मित्रहरू हो, यो देशमा सरकार कहाँ छ? सबैलाई कखरा चिनाउने गुरुको अधिकार कहाँ छ? कसैको खेत जोतेकै भए पनि मैयानी हक पाइन्थ्यो बरु। कसैको खेत जोतेकै भए पनि मैयानी हक पाइन्थ्यो बरु। अंशै नदिएर छोरो लखेट्ने आचार कहाँ छ? भनिदिनुहोस् मित्रहरू, यो देशमा सरकार कहाँ छ? सबैलाई कखरा चिनाउने गुरुको अधिकार कहाँ छ? शिक्षक हौँ, अति सहन्छौँ, अतिसार सहँदैनौँ, ख्याल गर। शिक्षक हौँ, अति सहन्छौँ, अतिसार सहँदैनौँ, ख्याल गर। हामीलाई पनि थाहा छ बालुवाटार कहाँ छ, सिंहदरबार कहाँ छ। भनिदिनुहोस् मित्रहरू, यो देशमा सरकार कहाँ छ? सबैलाई कखरा चिनाउने गुरुको अधिकार कहाँ छ? धन्यवाद।
कानुन हो, त्यो ऐन ल्याउन सरकारले आलटाल गरिरहेको छ। यसको अर्थ के बुझ्न सकिन्छ भने अहिलेका हाम्रा राज्य सञ्चालन गर्ने शासकहरू त्यो चाहिँ एलाइट पर्सनहरूको मात्रै कब्जामा छ।
माफिया र तस्करहरूको मात्रै कब्जामा छन्, आम जनताको पक्षमा छैनन् भनेर हामी शिक्षक भनेको समाजको प्रतिनिधि पनि हो। हामी सारा शिक्षक, अभिभावक, विद्यार्थी र समग्र देशको चाहिँ सार्वजनिक शिक्षाको सुधार गर्नका लागि प्रगतिशील शिक्षा ऐन आउनुपर्छ भनेर यो काठमाडौँको आन्दोलनमा आएको हो। हामी यो रहरले आएको होइन, बाध्यताले आएको। एउटा नयाँ शैक्षिक सत्र सुरु हुन गइरहेको छ। एकजना शिक्षक अहिलेको समय अनुकूल अपडेटेड भएर नयाँ शैक्षिक सत्रमा आफूलाई विद्यार्थीमा तयारी रूपमा प्रस्तुत गर्नुपर्ने बेलामा हामी चाहिँ यो बाध्यात्मक परिस्थिति सरकारले सिर्जना गरेको हुनाले काठमाडौँको आन्दोलनमा आएका छौँ। र सरकारले यदि हामी शिक्षकहरूका यो आन्दोलनलाई, यो मागलाई, यो आवाजलाई सरकारले सुनेन, सरकारले सम्बोधन गरेन भनेदेखि अझ यसको पनि 4 गुणा 5 गुणा बढी शिक्षकहरू काठमाडौँ आएर नयाँ शिक्षा ऐन जारी गर्नका लागि हामी सिंहदरबार घेराउ गर्ने सम्मका कार्यक्रमहरू ल्याउनेछौँ। शिक्षकहरू, कतिपय शिक्षकहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कतिपय शिक्षकहरू जाममा हुनुहुन्छ। हाम्रो सङ्ख्या अझ दिन प्रतिदिन बढ्दै जान्छ। यो के का लागि हो भन्दा आम जनसमुदायले पनि के बुझिदिन पर्यो भने यो हाम्रो तलब भत्ताको लागि अथवा हाम्रो वृत्ति विकासको लागि मात्र होइन, यो चाहिँ आम नागरिकले उपभोग गर्ने सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि आवश्यक पर्ने शिक्षा ऐन निर्माण गर्नको लागि हो। र सरकारले त्यो ड्युटी संसदलाई दिन पर्यो, बिजनेस दिन पर्यो। र संसदहरू पनि जुन कानुन निर्माण गर्नको लागि उहाँहरू जनताबाट चुनिएर आउनुभएको छ त्यो कुरालाई ख्याल गरेर कानुन निर्माण गर्नु पर्यो। 1.5 वर्ष भइसक्यो अघिल्लो आन्दोलन सकिएको, 1.5 वर्षसम्म, 1.5 वर्षसम्म सांसदज्यूहरूले, संसदीय समितिका सदस्यज्यूहरूले, शिक्षा समितिका सदस्यज्यूहरूले, शिक्षा समितिको माननीय सभापतिज्यूले के हेरेर बस्नुभयो? उहाँहरूको ड्युटी के हो? राज्यको भत्ता खाने मात्रै हो कि कानुन बनाउने हो? यो कुरा पनि म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु। अन्धो छ भने सरकारले अब आँखा खोल्न पर्यो, बहिरो छ भने सरकारले कान खोल्न पर्यो, नत्र भने कानमा चाहिँ झापड हान्न पनि शिक्षकहरूले नैतिक रूपमा सक्छन्। यो कुरा पनि ख्याल गर्नुहोला। धन्यवाद।
यतिखेर देख्न सक्नुहुन्छ तेस्रो दिन पनि शिक्षकहरू नाचगान सहित आन्दोलन गरिराख्नु भएको छ। एउटा छुट्टै नौलो दृश्य देखिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी शिक्षकहरू सडकको बिचमा बसी देख्न सक्नुहुन्छ नौलो पाराको आन्दोलन यसरी गरिराख्नु भएको छ शिक्षकहरूले।
होइन, अब टाइम भएर ठिकै छ। अब अन्तमा हाम्रो शिक्षकहरूले बालले गरेको प्रगति देखेर के भन्ने हुन्छ लास्ट एक टुक्का? ए यति राम्रो।
यहाँ आदरणीय साथीहरू, यो पेटीमा उभिनुभएका साथीहरू तल झर्दिन हुन फेरि मैले हात जोडेर विनम्र अनुरोध गर्दछु।
के विश्वस्त हुनुहुन्छ यसपालि? अब संघीय हिउँदे अधिवेशन चाहिँ सकिसक्यो, सरकारले छिटै बिदा गरिदिइसक्यो, अब अध्यादेशबाट चाहिँ ऐन कानुन पारित गरिसक्यो, यति बेला प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ यसपालिका ऐन आउने भनेर?
पेटीमा भएका साथीहरू र यहाँ स्वयंसेवक साथीहरूले पेटीमा भएका साथीहरूलाई तल झारिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब विश्वस्त हुने नहुने भन्ने कुरा सरकारको कुरा हो।
यहाँ एउटा सूचना छ, मोबाइल हराएको सूचना।
हिउँदीको अधिवेशन अन्त्य भए पनि यसमा हाम्रो सरकारको विषय भएन।
नाम नवीन कुमार सुनुवार, मोबाइल नम्बर 9842974613, सिन्धुली।
मूल कुरा के हो भने अब सरकारले चाह्यो भने अध्यादेश मार्फत पनि ल्याउन सक्छ र एउटा अधिवेशन अन्त्य भइसकेपछि फेरि आपतकालीन अधिवेशन बोलाउनलाई 15 दिन कुरेर भए पनि फेरि अधिवेशन बोलाएर यसलाई पारित गर्न सक्छ।
उहाँको मोबाइल हराएकोले उहाँको मोबाइल पाउनुहुने आदरणीय शिक्षक साथीले 9844517825 वीरबहादुर सिंहलाई सम्पर्क गरिदिनु हुन या यो हामी मञ्चमा उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो विषयगत समितिमा पनि थुप्रै छलफल भइसकेको छ। अहिले चाहिँ भनौँ सरकारले उपसमिति पनि खडा गरेको छ र कार्यक्रम अगाडि बढिरहेको छ।
यसपछि आफ्नो गीत प्रस्तुत गरिदिनु हुन ज्ञानेन्द्र माध्यमिक निश्चय बागलुङका शिक्षक इन्द्रलाल रेग्मीलाई
यो सरकारले चाह्यो भने 7 दिनमा यो कुरा फाइनल हुने कुरा हो, त्यति लामो लाग्दैन भन्ने मलाई लाग्छ।
तपाईँहरूका खास माग चाहिँ के के हुन्?
हार्दिक अनुरोध गर्दै यसपछि श्याम परियार सुदूरपश्चिम प्रदेश त्यागमा गीत गाउने
आज यत्रो शिक्षकहरूको भिड सडकमा उत्रिरहँदाखेरि त्यहाँ खास माग चाहिँ के के हुन्? 1 2 3 भन्नु।
आम देशवासीहरू, हाम्रा आम शिक्षकहरू, हाम्रा आम अभिभावक र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो काठमाडौँमा गरिरहेको आन्दोलन यो पहिलो पटक होइन, यो हाम्रो अन्तिम पटकको तेस्रो दिनको आन्दोलन हो।
साथीलाई तयारी अवस्थामा रहन हुन हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो के छ भने अहिले चाहिँ देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको बेला हाम्रो चाहिँ शिक्षा ऐन 2028 को चलिरहेको छ। त्यस कारणले सरकारले आफै थाहा पाउनु पर्ने थियो कि हामीले गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नको निमित्त हामीले शिक्षा ऐन आफै खारेज गरेर नयाँ बनाउनु पर्छ भन्ने थियो, सरकारले थाहा पाउनु पर्ने थियो। तर पनि हामी सरकारलाई घचघच्याउन आइरहेका छौँ र विगतमा पनि हामीले सन्धि सम्झौता गरिसकेका छौँ र अब सरकारले यो नगरी हुँदैन, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तीन गर्नुपर्छ।
यसअघि तपाईँहरूका सम्झौता भएका थिए, यहाँ त धेरैजना शिक्षकहरूले भन्नुभएको छ हाम्रो नेतृत्व चाहिँ अलि ललिपपतिर फस्यो कि भन्नेतिर व्यङ्ग्य गरेको छ, सङ्केत देखाएको छ। खासमा के तपाईँको विचारमा के लाग्छ?
नेतृत्व ललिपपमा फसेको छैन भन्ने लाग्छ। जहाँसम्म मलाई लाग्छ, जहाँसम्म म पनि एउटा केन्द्रीय नेतृत्व हो र ललिपपमा फसेको कतै फसेको भन्ने कुरा एकदमै भरम हो। यो भरममा नपर्न
यसअघि त शिक्षा ऐन जारी भएको थियो तर लागू चाहिँ किन भएन त? त्यसको चाहिँ के रहस्य के हो?
होइन, शिक्षा ऐन जारी नै भएको छैन, मात्रै नियमावलीकै संशोधन भएर अगाडि बढेको हो। अहिले शिक्षा ऐन 2028 नै के गरेको छ भन्दाखेरि 11 पटक संशोधन भइसकेको छ। यसलाई संशोधन गर्दै अगाडि बढाउने प्रक्रियामा छ सरकार, तर हामीले यसलाई पूर्णतया खारेज गरेर अहिलेको व्यवस्था अनुकूलको शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। सबभन्दा मुख्य मान्यता भनेको यही नै हो हाम्रो।
तपाईँहरूको शिक्षा ऐन 2028मा चाहिँ त्यस्तो के छ सुधार्नु पर्ने?
वास्तवमा शिक्षा भनेको एउटा मौलिक अधिकारको रूपमा हुनुपर्छ र निःशुल्क शिक्षा हुनुपर्छ, 12 कक्षासम्म नै निःशुल्क हुनुपर्छ र दुई खाले शिक्षा हुन हुँदैन। यहाँ निजी स्कुलका शिक्षाहरू र सामुदायिक विद्यालय दुई तरिकाका शिक्षाहरू छन्। धनी मानीका छोराछोरीहरू निजी स्कुलमा पढ्छन् अनि त्यहाँ क्वालिटी पाउँछ भनेर सरकारले पनि आफ्ना बच्चा बच्चीहरूलाई जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना बच्चा बच्चीलाई निजीमा पढाउनुहुन्छ, तर फेरि उहाँले सरकारको पहरेदार गर्दै हुनुहुन्छ। यो दुई खालको शिक्षा हुनु भएर एकै खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता रहेको छ। र अर्को कुरा के छ त भन्दाखेरि नयाँ शिक्षा ऐन जारी नहुँदासम्म गरी खाने शिक्षा पनि यहाँ हुँदैन। हाम्रा 17 थरीका शिक्षकहरूको पनि यहाँ पेसागत सुरक्षा हुँदैन। त्यसै कारणले गर्दा 17 थरीका शिक्षकहरू यहाँ हुनु हुँदैन, शिक्षकहरू एकै थरीका हुनुपर्छ भन्ने छ। हाम्रा बाल विकास यहाँ इसिडीका न्यूनतम तलब पनि नपाएर काम गरिरहनु भएको छ। हाम्रा विद्यालय कर्मचारीहरू हुनुहुन्छ, न्यूनतम तलबमा काम गरिरहनु भएको छ। उहाँहरूको पनि सरकारले दरबन्दी क्रिएट गरेर हामी सरह स्थायी बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। र त्यो सम्झौता पनि विगतमा भइसकेको छ सरकारसँग, अब लागू गराउने मात्रै छ।
यस्तो यो यति सानो कुरा लागू मात्रै गर्ने कुरा सरकार आनाकानी चाहिँ किन गरिरहेको छ?
अब यो सरकारको आफ्नो सोच्ने शैली हो, आफ्नो सोच्ने तरिका हो, नेतृत्वहरूको आफ्नै सोच्ने तरिका छ, शिक्षालाई हेर्ने दृष्टिकोण छ। यहाँ दुई खाले शिक्षा हुनुको परिणति नै यसको कारण हो भन्ने हामीलाई लाग्छ। किनभने यहाँ ठुल्ठुला शिक्षाका बिग हाउसहरू, निजी स्कुलका सञ्चालकहरू छन्, जसले त्यसलाई के अरे निजीमा लिने के अरे भन्छ, कम्पनी ऐनमा लिने मान्दैन, सरकारको कुराहरू मान्दैन। सरकारका ठुला सञ्चालकहरू पनि निजी विद्यालयकै पक्षमा भएको हुनाले गर्दा अहिले यो शिक्षा ऐन आउनमा ढिलाइ भइरहेको छ भन्ने हाम्रो मान्यता छ।
तपाईँले दुई थरीका विद्यालय अथवा स्कुल छन् भन्दै गर्दा मलाई अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति आएको थियो, मैले त्यो अभिव्यक्ति सम्झिएँ।
अन्धो ठाउँमा पुर्याउने त तपाईँहरू शिक्षकहरूको झन् धेरै हात हुन्छ नि त्यो राजनीतिमा सक्रिय रूपमा लागेर।
होइन, यस्तो छ, यसलाई चाहिँ अब हामीले खोला तारे बेलामा लौरो टेकिसकेपछि, खोला तरिसकेपछि लौरो बिर्सिन्छन्, त्यसमा त हाम्रो कुनै दोष छैन। तैपनि शिक्षकहरूले जुन नेतालाई त्यहाँ पुऱ्याउँछन् उनीहरू त्यहाँ पुगिसकेपछि बिर्सिएको देखियो जस्तो देखिएको छ। यी सरकारहरूले जबसम्म शिक्षकको मागहरूलाई पुरा गर्दैन तबसम्म हाम्रो शिक्षकहरू कटिबद्ध भएर एकीकृत भएर लाग्ने हाम्रो चाहिँ प्रतिबद्धता पनि छ।
अघिल्लो साल पनि तपाईँहरूको मागहरू सम्बोधन भएर सडकबाट फर्किनु भएको होइन र?
होइन, त्यति बेलाको जुन आन्दोलन र अहिलेको आन्दोलन भिन्न छ। त्यति बेला हामी एउटा सम्झौतामा गएर टुङ्गिएको थियौँ। त्यति बेला हामीले सरकारले चाहिँ हामीलाई वार्तामा बोलाइसकेपछि सरकारको जुन गृहमन्त्रीदेखि लिएर चाहिँ उप प्रधानमन्त्री जुन थिए उहाँहरूसँग बसेको जुन वार्ता को जुन लिखित प्रतिबद्धता थियो त्यो कार्यान्वयनको लागि गरेको छौँ। पहिला चाहिँ हामी एउटा माग राखेर अगाडि बढेका थियौँ भने अहिले ती राखेका मागहरू पुरा होस् भन्ने कार्यान्वयन गर भनेर भनिरहेका छौँ।
त्यो त तपाईँहरूको गल्ती हो नि त, माग राख्दैमा कागजमा लेख्दैमा अब पुरा गरिदिन्छ भनेर फर्किनु त तपाईँहरूकै गल्ती हो।
होइन, त्यो आफैले अब सानो एउटा चाहिँ खाना पकाउनका लागि प्रयोग गरेको आगो नै पछि डढेलोको रूपमा लिक्छ भने त त्यसलाई चाहिँ त्यसरी हामीले लिएनौँ होइन। अहिले चाहिँ के भने हामी त्यही एउटा झिल्कोले चाहिँ राम्रोतिर लाग्छ होला, त्यसैले खाना पकाएर जुन सृष्टि चल्छ होला जस्तो लागेको थियो, त्यही हुँदा चाहिँ अहिले केमा भयो भने त डढेलोको रूपमा उनीहरूले प्रयोग गरेका हुन्। त्यसमा हाम्रो कुनै दोष छैन।
यत्रो लामो समयसम्म यी राजतन्त्रका के अरे राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रका राजनीतिक दलहरू, यी पार्टीहरू चिन्नु भएको थिएन र?
होइन, चिनेका थियौँ, चिन्दा चिन्दै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चिन्दा चिन्दै पनि अब विश्वास कसलाई गर्ने भन्ने कुरा थियो। जे पार्टीभन्दा पनि हामीले सरकारतिर चाहिँ विशेष ध्यान दिएका थियौँ। त्यो सरकारको चाहिँ आशा गरेका थियौँ, सरकार नै अहिले के भयो त भन्दा शिक्षक विरोधी भयो। शिक्षकलाई जबसम्म उनीहरूको आत्मसम्मान हुने खालको ऐन आउँदैन तबसम्म शिक्षा क्षेत्रमा चाहिँ जुन हाम्रो आकर्षक नहुने जस्तो पनि देखिन्छ। विदेशतिर हेर्ने हो भने शिक्षकलाई मर्यादा क्रमदेखि लिएर होइन सबै कुरामा सुविधा छ, तर हाम्रो देशमा चाहिँ अब नयाँ जेनेरेसन, आज नयाँ जेनेरेसन चाहिँ शिक्षाबाट चाहिँ वितृष्णा भएर शिक्षा आयोगतिर चाहिँ उनीहरू नलम्किएको पनि देखिन्छ। यसले भावी दिनमा पनि असर पार्छ भन्ने हाम्रो ठम्याइ छ।
तपाईँहरू यसरी सडकमा आइरहँदा, तपाईँहरू शिक्षकहरूको माग सम्बोधन गर्दै गर्दा, राख्दै गर्दाखेरि तपाईँहरूले आफूले विद्यार्थीलाई के दिएँ, के सिकाएँ, कस्तो बनाएँ भन्ने तपाईँहरूले आफूले आफैपट्टि प्रश्न परीक्षा गर्नु भएको छ कि छैन?
होइन, त्यसमा त ठिक छ त। अब शिक्षकहरूले यो तपाईँले सोधेको प्रश्न मलाई एकदमै खुसी लाग्यो, राम्रो छ। यो कस्तो उत्पादन गऱ्यौँ भन्ने त आज प्रधानमन्त्री पनि बन्ने पनि त्यही शिक्षकले पढाएकै नै हुन्। अनि त्यसपछि वकिल बन्ने पनि जुन अहिले हाम्रो नीति नियम लेख्दैछन् त्यो पनि शिक्षकले नै बनाएका हुन्। त्यहाँभन्दा अरू को खोज्दै हुनुहुन्छ? यहाँ जति पनि शिक्षक आउनुभएको छ शिक्षकले नै पढाएर आउनुभएको छ। जति पनि माथिल्लो अफिसर बन्नुभएको छ यो शिक्षकले नै बनाएर हो। यसमा हामीले गरेको कामप्रति, शिक्षकहरूले गरेको कामप्रति हामी एकदम आत्मसन्तुष्ट पनि छौँ।
भनेको कोही एसएलसी पास भएका, कोही 8 पनि उत्तीर्ण नभएका, कोही त्यो संसदमा राम्रोसँग लेख्दैका नि पढ्न नजान्नेहरू चाहिँ तपाईँहरूले पढाएर पुगेका थिए।
त्योभन्दा पनि तपाईँले एउटा पक्ष के भने 8 कक्षा फेल हुने, संसदमा चाहिँ बोल्न नजान्ने मात्रै होइन, देशदेखि विदेशसम्म चाहिँ हल्लाउन सक्ने, देशका ठुला ठुला पोस्टमा रहनेहरू, राम्रो चाहिँ शिक्षा दीक्षा लिएका व्यक्तिहरूतिर पनि जानुहोस् न। पत्रकारज्यूहरूले पनि के गर्नुपर्छ भने
भनेको यसरी बुझ्नु पर्यो, तपाईँहरूले सामुदायिक विद्यालयमा पढाएका चाहिँ राजनीति गरेका छन्, अक्षर फुटाउन सक्दैनन्, पार्टी देश चलाएर बसेका छन्, राम्रा राम्रा पढेका उत्तीर्ण भएका चाहिँ विदेशमा आफ्नो पसिना आफ्नो त्यो पढेका तपाईँहरूको त्यो पढाइ वहाँ गएर बेचिरहेछन् हो।
होइन, त्यसलाई चाहिँ यस्तो हो। अब अहिलेको चाहिँ के छ भने यो ग्लोबलाइजेसनको समय छ। अब त्यस कारणले गर्दा पनि मान्छे आफ्नो श्रम बेच्न मात्रै होइन, आफ्नो पर्फर्मेन्स देखाउनका लागि पनि त्यहाँ गएका छन्। यहाँबाट खेलाडीहरू विदेश गएका छन्, त्यो खेल देखाउनका लागि जाने हो, त्यहाँ श्रम बेच्नको लागि जाने होइन। तपाईँको भनाइअनुसारले चाहिँ के भने यहाँबाट जति उत्पादन भएका छन् विदेशतिर मात्रै पलायन भइरहेका छन् भन्ने होइन, विदेशमा आफ्नो क्षमता प्रदर्शन गर्नका लागि पनि नेपालीहरू त्यहाँ पुगेका छन्, हाम्रा उत्पादनहरू पुगेका छन्। हाम्रा अग्रज गुरुहरूले जुन देखाउनु भएको बाटो हाम्रा विद्यार्थीहरूले अहिलेसम्म पनि फलो गरिरहेका छन्, पछ्याइरहेका छन्।
हाम्रा सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूमा निजी विद्यालयको तुलनामा सुरुमा शिक्षक र अनि त्यसपछि अभिभावकलाई त एकदम अभिमुखीकरण बनाउनु पर्ने देखिन्छ, अनि त्यसमा पनि तपाईँहरू आफै आन्दोलनमा।
होइन, यस्तो छ। अब हामीले तपाईँले भन्न खोजेको कुरामा चाहिँ के छ भने हामी आन्दोलन शिक्षकका लागि पहिला चाहिँ के छ भने हाम्रो मन्त्र नै बाँचौँ अनि बचाउँ। पहिला शिक्षक राम्रो हुन सक्यो, उसको आत्मसन्तुष्टि हुन सक्यो भने विद्यार्थीलाई पनि त्यही अनुसार दिन सक्छ। हाम्रो यो रिजल्टलाई तुलना गरेर केही मिडियाकर्मीदेखि लिएर केही नेताहरूले के बोलिरहेको देखिन्छु भने मैले हाम्रो उत्पादन चाहिँ त्यो रिजल्टलाई मात्रै हेरिरहेको छ होइन, 48% रिजल्टलाई मात्रै जुन हेरिएको छ त्यो होइन। हामीले त्यहाँ खेलाडी उत्पादन गरेका छौँ, विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्छ, त्यहाँबाट खेलाडी उत्पादन भएका छन्। त्यहाँ चाहिँ हाम्रो अतिरिक्त क्रियाकलापमा चाहिँ वक्तित्व कला प्रतियोगिता हुन्छ, हाजिरी जवाब प्रतियोगिता प्रयोग पनि हुन्छ। यी सबै क्षेत्रबाट हेर्दा हामीलाई चाहिँ त्यो लेखेर ल्याएको नम्बरलाई मात्रै आधार मानेर चाहिँ रिजल्ट हेर्दाखेरि 48% ठिक हो, तर हामीले उत्पादन गरेका खेलाडी कहाँ जान्छ? त्यो विद्यालयबाट उत्पादन भएको हो। हामीले उत्पादन गरेका नेता कहाँ जान्छ? त्यो पनि हाम्रो विद्यालयबाट उत्पादन भएको हो। त्यसैले समग्र रूपमा एउटा कपी र कलमको आधारमा लिएको परीक्षाबाट 48% पास भनेर हामीलाई यिनीहरू यति मात्रै हुन् भनेर निशाना दिनु चाहिँ त्यो गलत हो। हाम्रो सँग
भजन कीर्तनको माध्यमबाट सरकारलाई दबाब दिन लागिरहेका छौँ।
कोही यता गीत गाइरहेको छ, कोही कविता भनिरहेको छ, तपाईँहरू नाचगान गरिरहेको छ, यी विविध माध्यमबाट सरकारलाई दबाब दिइरहेको अवस्था हो।
हजुर सर, अब यो नेपाल आमाका छोराछोरी हरेक सन्तान थरी थरी भने जस्तै हामीलाई कसैलाई कुनै माध्यमबाट कसैलाई गीत आउँछ, कसैलाई भजन आउँछ, कसैलाई चुड्का आउँछ, कसैलाई एउटा सोरठी नाच आउँछ। त्यही भएर हाम्रो समुदायमा एउटा यो भजन कीर्तन भन्ने शैली रहेको छ। यसका माध्यमबाट सरकारलाई हामीले यो बहुभाषिक र बहुसांस्कृतिकको तर्फबाट हामीले सरकारलाई हाम्रो तर्फबाट यो तमाम नेपाल देशका सम्पूर्ण शिक्षकको तर्फबाट यो भजन कीर्तन माध्यमबाट दबाब दिएको छ।
के अरे तपाईँको नाम एकचोटि?
मेरो नाम भूमप्रसाद ढकाल, घर गण्डकी गाउँपालिका, वार्ड नम्बर 4, फुजेल।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तेस्रो दिन पनि यसरी तपाईँको शिक्षकहरूले नाचगान सहित नौलो प्रकारले आन्दोलन गरिरहेको देख्न सक्नुहुन्छ।